चाहिँ यसरी हाम्रो तपाईँहरूको सिलेबस अनुसार क्वेसन एन्सर फर्मेटमा पनि एक लट सबै कुराहरू हुन्छ है। र अब तपाईँहरूलाई यहाँ चाहिँ आज चाहिँ नेपालको भूगोलबाट 30वटा क्वेसनमा तपाईँहरूले एनी how 25, 26, 27वटा मिलाउनु पर्ने हुन्छ। त्यति मिलाउनु भयो भने तपाईँहरूको रिभिजन पनि र तयारी पनि ठिकै छ, राम्रै छ भनेर बुझ्दा हुन्छ। पास गर्ने सम्भावना एकदम हाई हुन्छ। र फेसबुक लाइभ पनि भइरहेछ साथीहरू। फेसबुक लाइभमा जोइन हुनु साथीहरूले यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्न रिक्वेस्ट गरेँ। र अरू साथीहरू खोइ त किन साथीहरू तपाईँहरू चाहिँ अब डेली क्लास हुन्छ, अब डेली तपाईँहरू समयमै जोइन हुनुहोला। हिजोको पिडिएफ त्यो हामी राखिदिन्छौँ है, त्यहाँ एपमा राखिदिन्छौँ, त्यहाँबाट हेर्नुहोला है। Hello sir, good morning. जनसङ्ख्याको आधारमा महादेशहरूको क्रम एसिया, अफ्रिका, युरोप, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अस्ट्रेलिया, अन्टार्क्टिका। सही हो, सही हो, सही हो साथीहरू। जनसङ्ख्याको आधारमा पनि त्यही हो, जनघनत्वको आधारमा पनि त्यही हो है। सबैभन्दा बढी एसियामा छ, त्यसपछि अफ्रिकामा, त्यसपछि युरोपमा, त्यसपछि उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अस्ट्रेलिया। अन्टार्क्टिकामा मान्छे नै बस्दैन, अन्टार्क्टिका नलेख्दा नै हुन्छ है। ल अब यहाँ चाहिँ यो क्वेसनको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नु होला। क्वेसन के छ त, पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन समूह ठिक छ? पूर्वदेखि पश्चिमको क्रम सोधिन सक्छ, नदी नालाको क्रम सोधिन सक्छ, सहरहरूको क्रम सोधिन सक्छ, अझ भन्नुपर्दा हिमालहरूको क्रम सोधिन सक्छ। पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन समूह ठिक हो? Option A Bhadrapur, Bharatpur, Butwal, Taulihawa. Option B Bharatpur, Bhadrapur, Taulihawa, Butwal. Option C Bhadrapur, Butwal, Bharatpur, Taulihawa. Option D Bharatpur, Bhadrapur, Butwal, Taulihawa. अब यसको लागि तपाईँहरूलाई के थाहा हुनु पर्यो त साथीहरू, यिनीहरूको जिल्ला थाहा हुनु पर्यो। अब जिल्ला थाहा भइसकेपछि पूर्वदेखि पश्चिमको क्रम मिलाउन सकिन्छ। जस्तै तपाईँहरूले यहाँ चाहिँ के बुझ्नु पर्यो त, सबैभन्दा पूर्वमा कुन हो त साथीहरू? भद्रपुर, झापा। त्यसपछि भरतपुर, चितवन, त्यसपछि बुटवल, रूपन्देही, तौलिहवा, कपिलवस्तु। यहाँ दिएको विकल्पमध्ये ए नै सही एन्सर हो साथीहरू। यसको सही एन्सर के त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ है। विकल्प भर्खरै सुरु भयो, हेर्नु क्वेसन नम्बर 1 हो। त्यसपछि क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 यस प्रकारको छ साथीहरू। शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? यो मैले क्लासमा पढाइसकेको छु। तराई प्रदेश, तराई तथा भित्री मधेस, हिमाली प्रदेश, भित्री मधेस र हिमाली प्रदेशको बिचमा। ल, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? तराई प्रदेशमा रहेको छ, तराई तथा भित्री मधेसको बिचमा, यहाँ बिचमा अझै भन्दा स्पष्ट हुन्छ, तराई तथा भित्री मधेसको बिचमा, अझै भन्नुपर्दा हिमाली प्रदेश, भित्री मधेस र हिमाली प्रदेशको बिचमा। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। Very good, very good, very good. ल, म्याक्सिमम सबै साथीहरूले सही एन्सर दिनुभएको छ। हो, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ त? तराई तथा भित्री मधेसको बिचमा। तपाईँहरू के पढ्नु भएको छ त? खास तराई, भाबर प्रदेश, चुरेलाई शिवालिक भनिन्छ, अनि त्यसपछि भित्री मधेस। अब तपाईँहरू यो तराई र भित्री मधेसको बिचमा के भयो त? शिवालिक भयो। शिवालिक भनेकै चुरे श्रेणी है, त्यसरी बुझ्नु पर्यो। शिवालिक भन्नुपर्दा भटवाना चुरे या त डुन्डोवा या त चुलाचुली, मैनाचुली भनेको चुरेको नाम हो है साथीहरू। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपाल दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? Option A 2.4%, option B 2.8%, option C 2.9%, option D 2.7%। ल, यसको सही एन्सर के छ साथीहरू, कमेन्ट गर्नुहोस्। यस पछाडि महेश कोली सरको क्लास हुन्छ है साथीहरू। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? ल, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ साथीहरू? यसको सही एन्सर के हो त? नेपालले दक्षिण एसियाको कति त? 2.8, एक्चुअलमा 2.82 हुन्छ, जसलाई राउन्ड फिगर गर्दा 2.8 पनि या त 3 पनि भन्दा हुन्छ है।
जस्तै विश्वको सोध्यो भने विश्वको कति प्रतिशत त? विश्व 3वटा अक्षर छ, 3 डिजिट, 3 डिजिट, 0.03% विश्व। एसियाको कति प्रतिशत त? एसियाको एउटा जिरो हटाइदिने, 0.3। दक्षिण एसियाको, यही दक्षिण एसियाको सोधिएको छ, 2.82 भनेको कति त? लगभग 2.8। यहाँ 2.82 नभएको हुनाले 2.8 बुझ्नु पर्यो दक्षिण एसियाको। अब चाहिँ स्थलमण्डलको भनिदियो भने स्थलमण्डलको कति त? एप्रोक्समा 0.1% हो। यसको सही एन्सर के त साथीहरू? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तर 80 डिग्री 14 मिनटदेखि 88 डिग्री 12 मिनट, पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 82 डिग्री 12 मिनट, अप्सन डी पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 22 मिनट। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला र सही एन्सर के छ कमेन्ट पनि गर्नुहोला है। र अब आफ्नो तयारीलाई तपाईँहरू मजबुत बनाउँदै जानुहोला, किनभने अब लोकसेवाको अब सबै कुराहरू सिस्टममा आइसकेपछि सबै कुराहरू समयमै खुल्छ, त्यही भएर तपाईँहरू तयारीलाई मजबुत बनाउँदै जानुहोला है। ल, नेपाल कुन देशान्तरमा पर्छ साथीहरू? तपाईँहरूलाई मैले के भनेको थिएँ त? अचार थाहा हुनु पर्यो देशान्तर सम्झिनलाई। अक्षांशमा उत्तर, देशान्तरमा पूर्व, किनभने नेपाल उत्तर पूर्वमा अवस्थित छ। उत्तर र पूर्व बाहेक अरू कुनै पनि, जस्तै पश्चिम भयो भने त्यो पश्चिम क्यान्सल भइहाल्छ है, र दक्षिण पनि भयो भने क्यान्सल भइहाल्छ। अचारमा 80 4, अचार 80 डिग्री 4 है, 80 डिग्री 4, अचार भनेर बुझ्दा हुन्छ। अब 80मा 8 जोड्नु पर्यो 88, 4मा पनि 8 जोड्नु पर्यो, कति हुन्छ साथीहरू? 12। It means 80 degree 4 मिनटदेखि 88 डिग्री 12 मिनट। अचार सम्झिनु पर्यो, 80मा 8, 4मा पनि 8 हो। अब अचार कहाँ छ? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12, बीमा, बी यसको सही एन्सर हो। आज नोटिस आउँछ, आज नोटिस आउँछ, नआउने कुरै भएन, आज आउँछ, किनभने हिजो सबै कुराहरू मिलाउन तिनीहरूलाई पनि समय लाग्यो होला, तर आज आउँछ है साथीहरू। र अक्षांशमा भन्नुपर्दा कति हो त साथीहरू? अक्षांशमा भन्नुपर्दा कति हो त? अक्षांशमा भन्नुपर्दा कति हो त? 6 बा 30, 6 बा 30, 6 बा 30 भनेर सम्झिने अक्षांशमा। 6 बा 30 भनेको 26 डिग्री, 26 डिग्री बाबाट 22 मिनट, 30 भनेको 30 डिग्री सबाट 27 मिनट, यसरी सम्झिनु होला। 6 बा 30। ल, अस्ति यो सोधेको क्वेसन। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। रारातालको गहिराई कति मिटर रहेको छ? या त रारातालको गहिराई कति मिटरसम्म रहेको छ? Option A 650 metre, option B 167 metre, option C 100 metre, option D 24 metre. ल, यसको सही एन्सर के छ साथीहरू? कमेन्ट गर्नुहोस्। रारातालको गहिराई कति मिटर रहेको छ? रारातालको गहिराई कति मिटरसम्म छ त? यो तपाईँहरूलाई अस्ति नै मैले क्लासमा भर्खरै पढाएको हो। रारातालको गहिराई 167 मिटर। तपाईँहरूलाई के थाहा हुनु पर्यो यो रारातालको बारेमा? रारातालको बारेमा भन्नुपर्दा जिल्ला थाहा हुनु पर्यो। जिल्ला कहाँ हो त साथीहरू? रारातालको जिल्ला मुगु, मुगु, मुगु जिल्लामा। अझै भन्नुपर्दा लम्बाइ कति हो त? लम्बाइ यही क्वेसन तपाईँहरूको मोडल क्वेसनमा पनि राखेको छ। लम्बाइ भन्नुपर्दा कति हो त? लम्बाइ 5.2 किलोमिटर। चौडाइ भन्नुपर्दा कति हो त साथीहरू? 2.4 पनि राख्दा हुन्छ, केही फरक पर्दैन। किलोमिटर। गहिराई कति त? 167 मिटर। समुद्र सतहदेखि कति मिटर उचाइमा छन् त? समुद्र सतहदेखि 2990 मिटर उचाइमा छन्। र अझ भन्नुपर्दा विशेषता के हो त? विशेषता नेपालको सबैभन्दा ठुलो ताल, नेपालको सबैभन्दा ठुलो ताल, ठुलो ताल, ठुलो ताल।
सर्वाधिक उचाइमा माछा पाउने ताल, सर्वाधिक उचाइमा असला माछा पाउँछ है। र अझै भन्नुपर्दा यो कुन हिमालको काखमा छ त? सिस्ने हिमालको काखमा। र अझै भन्नुपर्दा रारातालको बारेमा कुन आकारको छन् त? गाईको खुर आकार, कचौरा आकार। ल त्यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ है। हो, महेन्द्र ताल भनेर पनि चिनिन्छ। श्री 5 महेन्द्र वीर विक्रम शाहले 2020 चैत्र 13 गते उक्त तालको भ्रमण गरेको हुनाले उहाँको नामबाट महेन्द्र ताल, पश्चिमकी रानी, पश्चिमकी अप्सरा यस्ता यस्ता उपनामले चिनिन्छ है साथीहरू। ल सर्वाधिक उचाइमा माछा पाउने ताल यही हो, राराताल। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेको थियो, लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला। सङ्घीय लोकसेवा अन्तर्गत सुब्बा र खरिदारको लिखित नतिजा आउला कि नआउला गुरु? आउँछ आउँछ, लिखित नतिजा किन नआउनु? प्रदेश सरकार अहिले छ, खुलाउन सक्छ साथीहरू, किन नखुलाउनु? प्रदेश अहिले खारेज भएको छैन, प्रदेश खारेज हुन धेरै समय लाग्छ, त्यो लङ प्रोसेस हो, भने जति सजिलो छैन, त्यसको लागि 2-3 वर्ष लाग्न सक्छ। त्यही भएर तपाईँहरू त्यो कुरामा अहिले चाहिँ नअल्झिनु होला, तपाईँहरू आफ्नो तयारीलाई मजबुत राख्नु होला। सायद बागमती प्रदेशको इक्जाम त अब हुनै वाला छ केही दिनमा, त्यही भएर तपाईँहरू चाहिँ तयारी चाहिँ आफ्नो गरिराख्नु होला है साथीहरू। ल खोइ त फेसबुक लाइभमा हाम्रो साथीहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैजनाले एउटा एउटा सेयर गर्नुहोस् त, विभिन्न ग्रुपमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् त साथीहरू। ल सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो त? Option A Gandaki Pradesh, option B Lumbini Pradesh, option C Bagmati Pradesh, option D Madhesh Pradesh. यसको सही एन्सर के हो त साथीहरू? मधेस प्रदेश। जनघनत्वको आधारमा तपाईँहरूलाई मैले के भनेको थिएँ त? 2 3 5, यसरी पनि सम्झिँदा हुन्छ, 2 3 5। तपाईँहरू यसरी पनि एमबी के भयो त? लस भयो जीके पढ्दा। एमबी लस जीके भनेको 2 3 5। अब बिजोड नम्बर 1 र 7, जोड नम्बर 4 र 6। यो चाहिँ जनघनत्वको आधारमा है साथीहरू। जनसङ्ख्याको आधारमा जस्ट यसलाई यता यसलाई यता गरिदिनु भयो भने पुग्यो। जनघनत्वको आधारमा एमबी लस भयो जीके पढ्दा भनेर एमबी लिनु भएको थियो, डाटा लिनु भएको थियो, अब अनलाइन क्लासमा जीके पढ्दा एमबी सकियो, लस भयो। यो ओ भनेको 1, 1 भनेको कोशी है, किनभने केबाट कन्फ्युजन हुनसक्छ, कोशी कि कर्णाली। तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, एउटा ओबाट 1 छ भने अर्को केबाट कर्णाली है। एमबी लस जीके। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश मधेस, सबैभन्दा कम जनघनत्व प्रदेश भएको प्रदेश कर्णाली, कर्णाली, कर्णाली। जनघनत्व भनेको तपाईँहरूलाई थाहा होला नि, प्रति वर्ग किलोमिटरमा मानिसको चाप, it means मानिसको डेन्सिटी कति छ त्यसले म्याटर गर्छ है, बुझ्नुभयो नि। यदि एकदम खादिएर छ भने जनघनत्व बढी, थोरै छ भने जनघनत्व कम। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? अप्सन ए 85वटा, अप्सन बी 137वटा, अप्सन सी 136वटा, अप्सन डी 119वटा। कतिवटा त साथीहरू गण्डकी प्रदेशमा? यो पढाइसकेको कुरा हो, यो अब सबै रिभिजन भइरहेछ है तपाईँहरूको। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? Option A 85, option B 137, option C 136, option D 119। ल यसको सही एन्सर के छ? Very good, very good. Maximum सबै साथीहरूले सही एन्सर दिनुभएको छ। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह छन् त साथीहरू? 85, 85, 85वटा। तपाईँहरूलाई के थाहा हुनु पर्यो त? हरेक प्रदेशमा कति कतिवटा स्थानीय तह छ त्यो थाहा हुनु पर्यो। जम्मा 7वटा प्रदेश। कोशी प्रदेशमा कतिवटा छन् त साथीहरू स्थानीय तह? सबैभन्दा बढी छ 137वटा। मधेस प्रदेशमा 136वटा, बागमतीमा 119वटा छ, गण्डकीमा 85वटा, लुम्बिनीमा 109वटा, कर्णालीमा 79, सुदूरपश्चिममा 88। यो जम्मै जोड्नुभयो भने कति हुन्छ त? 753वटा नेपालमा स्थानीय तह छ। सबैभन्दा बढी कोशीमा, सबैभन्दा कम कर्णालीमा हो। अब गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह छ भनेर थाहा छ भने गाउँपालिका कतिवटा छ भनेर सोधियो भने जस्ट यसैलाई उल्टो गरिदिनु पर्यो। 85लाई जस्ट उल्टो गरिदिनु भयो, 5लाई यता 8लाई यता गर्नुभयो भने गाउँपालिकाको सङ्ख्या आउँछ है। गाउँपालिका सोधियो भने 58, स्थानीय तह सोधियो भने 85, 85।
ल, very good, very good. Next क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Chure, option B Mahabharat पर्वत, अप्सन सी भित्री मधेस या भित्री हिमाल, अप्सन डी भावर प्रदेश है। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। यस्तो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको छ। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? हावाखोरी भन्ने बित्तिकै हिल स्टेसन अफ नेपाल भनेर बुझ्नु पर्यो महाभारत पर्वत। महाभारत पर्वतको बारेमा भन्नुपर्दा तपाईँलाई के थाहा हुनु पर्यो त? हा हि हाई होममा 25 पटक मोल गर भनेर सम्झिँदा हुन्छ। 25 पटक मोल गर, मोल गर, यसरी सम्झिँदा हुन्छ है। यो वाक्य सम्झिनु भयो भने तपाईँहरूलाई आयो। हाबाट नेपालको हावाखोरी, हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ त? महाभारत। हिबाट हिल स्टेसन अफ नेपाल महाभारत पर्वत। होबाट होचो हिमालय, लेसर हिमालय महाभारत। मबाट मध्य हिमालय, त्यो पनि महाभारत। अब यो मामा केही अर्थ छैन। यो 25.8% भूभाग ओगटेको छ, त्यो पनि जान्नु पर्यो। मोबाट मोडदार पर्वत, मोडदार पर्वत पनि यसैलाई भनिन्छ। लबाट लघु हिमालय, त्यो पनि यसैलाई भनिन्छ है। हेर्नुहोस् त, नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल, होचो हिमालय, मध्य हिमालय, मोडदार पर्वत, लघु हिमाल, त्यो सबै कसको नाम हो त साथीहरू? महाभारत पर्वतको। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, प्रतिनिधि सभा सदस्यको लागि 3वटा निर्वाचन क्षेत्र भएको जिल्ला तलका मध्ये कुन होइन? Option A Bara, option B Jhapa, option C Rupandehi, option D Kailali. ल, यसको सही एन्सर के हो साथीहरू? ल, प्रतिनिधि सभा सदस्यको लागि 3वटा निर्वाचन क्षेत्र भएका जिल्ला तलका मध्ये कुन होइन, कुन होइन सोधेको छ है। यो क्लियरली देखिया छैन है विकल सर, एकछिन है साथीहरू, यो नेटमा हल्का प्रब्लम, एकछिनमा त क्लियर भइहाल्छ। के छ, क्लियर छ कि छैन? एकछिन है, डाइरेक्ट नेट, एकछिन है, म यो नेट मिलाउन भन्छु, एकछिन ल।
ल अब चाहिँ साउन्ड क्लियर छ होला। सर हाम्रो परीक्षा के भन्दै हुनुहुन्छ? हाम्रो परीक्षा पेपर परीक्षा हुन कति दिन? एक महिना अगाडि नै निर्माण भइहाल्छ है। ल के छ क्वेसन? प्रतिनिधि सभा सदस्यको लागि 3वटा निर्वाचन क्षेत्र भएका जिल्ला तलका मध्ये कुन होइन? यो चाहिँ क्वेसन हल्का चाहिँ मिलेन साथीहरू। यहाँ चाहिँ क्वेसन चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यो झारुकैमा यो चाहिँ क्वेसन यहाँ मिलेन, तपाईँहरूले के बुझ्नु पर्यो, यो झारुकै भनेको झापा, रूपन्देही, कैलाली यिनीहरूमा 5-5वटा निर्वाचन क्षेत्र छ साथीहरू, र यो बारामा 4वटा निर्वाचन क्षेत्र छ। तपाईँहरूले के बुझ्नु पर्यो त, एउटा एउटा निर्वाचन क्षेत्र, यहाँ चाहिँ क्वेसन मिलेन त्यही भएर मैले यसको एन्सर भनेन। तपाईँहरूले यहाँ चाहिँ यसरी बुझ्नु पर्यो, एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त? एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा छन्, 35वटा, 35वटा, 35वटा। अब दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा छ, 21वटा। तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त साथीहरू? 7वटा छन्। चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा छन्, 9वटा हो। यो चाहिँ 12 चाहिँ 4वटामा पर्यो। त्यसरी पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा छ झारुकै। 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ। त्यसपछि सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ काठमाडौँ, 10वटा छ है, काठमाडौँमा 10वटा। मोरङमा 6वटा, काठमाडौँमा 10वटा। झारुकै भनेको झापा, रूपन्देही, कैलालीमा 5 5वटा। अब यो 4वटामा 12, त्यही भएर यो क्वेसन नमिलेर मैले चाहिँ यसको एन्सर भनिनँ। ल ठिक छ, नेक्स्ट क्वेसनमा गएँ है। नेक्स्ट क्वेसन, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? Option A Bara, option B Rautahat, option C Parsa, option D Siraha. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। फेरि त्यो नेट त्यस्तो भयो है। ल महेन्द्र राजमार्गले नछुने, यहाँ नछुने हुन्छ, महेन्द्र राजमार्गले नछुने तराईका जिल्ला कुन हो? यहाँ सुन्नुहोस् है, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला एउटा मात्र कुन हो त साथीहरू? पर्सा हो, पर्सा हो। पर्सालाई छुँदैन र पहाडको दुईवटा जिल्लालाई छुन्छ, पहाडको दुईवटा जिल्लालाई मात्र छुन्छ। महेन्द्र राजमार्ग जम्मा 22वटा जिल्लामा फैलिएको छ। यसरी बुझ्नु साथीहरू, पूर्वमा काकडभिट्टादेखि उता कञ्चनपुरसम्म। महेन्द्र राजमार्गले पहाडको कतिवटा जिल्लालाई छुन्छ त? दुईवटा जिल्लालाई छुन्छ। तराईको अरू सबैलाई छुन्छ, 21वटा मध्ये एउटा पर्सालाई छोएन, 20वटालाई छुन्छ। पहाडको दुईवटा, जम्मा 22वटा जिल्लालाई छुन्छ साथीहरू। पहाडको दुईवटा, एउटा अर्घाखाँची, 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 अर्घाखाँची र अर्को चाहिँ साथी मकवानपुर, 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 मकवानपुर। पहाडको यो दुईवटा जिल्लालाई छुन्छ, तराईको अरू सबैलाई छुन्छ, एउटा यसलाई छुँदैन है। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको प्रमाणिक समय कुन देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ? अप्सन ए 88 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई, अप्सन बी 86 डिग्री 13 मिनट पूर्वी देशान्तर रेखालाई, अप्सन सी 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई, सरी 76 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई, अप्सन डी 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई। ल यसको सही एन्सर के हो साथीहरू? Very good, very good. ल यसको सही एन्सर के हो त? नेपालको प्रमाणिक समय कुन देशान्तरलाई आधार मानेर निर्धारण गरेको छ त? यसको सही एन्सर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। यो चाहिँ यसरी बुझ्नु साथीहरू, दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय जिएमटी भन्दा 5 घन्टा 45 मिनट के छ त छिटो छ। हामी पूर्वतिर छौँ त्यही भएर छिटो छ। र अझै के बुझ्नु पर्यो त साथीहरू, गौरीशङ्कर हिमालको उचाइ सोधिन सक्छ 7134। कुन हिम श्रृङ्खलामा छ? रोलवालिङ हिम श्रृङ्खला। कुन स्थानीय तहमा छ? गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 दोलखामा छ। त्यो तपाईँहरू प्रमाणिक समयको बारेमा पनि एकचोटि हेरेर जानुहोला। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। धुम्ब सागरताल मुस्ताङ जिल्लामा पर्दछ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? Option A Mugu, option B Dolpa, option C Mustang, option D Dolakha.
ल, यसको सही एन्सर के हो साथीहरू? ल, अब तपाईँहरूको समय पनि, अब समय भनेको अर्को क्लासको पनि समय अब छिटै 6:30 बजे अब सुरु हुन्छ, त्यही भएर मैले हल्का चाहिँ यसलाई फास्ट लगेँ। 30वटा क्वेसन छ, अहिले 12मै छौँ हामी। धुम्मसागर ताल मुस्ताङ जिल्लामा पर्दछ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? त्यसको सही एन्सर के हो त? त्यही मुस्ताङमै हो, मुस्ताङ, मुस्ताङ। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। डोल्पा जिल्लाको सदरमुकाम दुनै बजार कुन नदीको किनारमा रहेको छ? अप्सन ए सानो भेरी, अप्सन बी ठुलो भेरी, option C Mahakali, option D Seti. ल, यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरू चाहिँ नेपालको भूगोल पढ्दा धरातलीय स्वरूप हिमाल पहाड तराई हेरेर जानुहोला, प्राकृतिक सम्पदा हेरेर जानुहोला, खनिज पदार्थ हेरेर जानुहोला, त्यहाँबाट क्वेसनहरू सोध्छ है। ल, डोल्पा जिल्लाको सदरमुकाम दुनै बजार कुन नदीको किनारमा छ त? ठुलो भेरी, ठुलो भेरी, ठुलो भेरी। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? Option A Gaurishankar, option B Apinampa, option C Krishnasar, option D Manaslu. ल, यसको सही एन्सर के हो त साथीहरू? नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र, 6वटा संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो कुन हो त? कृष्णसार, 66 पोइन्ट समथिङ छ वर्ग किलोमिटर। सबैभन्दा बढी कुन हो त साथीहरू? अन्नपूर्ण संरक्षण क्षेत्र। सबैभन्दा ठुलो अन्नपूर्ण, सबैभन्दा सानो कृष्णसार। यो दुईवटा जानेर राख्नु होला। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, हिल्सा व्यापारिक नाका कुन जिल्लामा पर्दछ? Option A Solukhumbu, option B Manang, option C Dolpa, option D Humla. ल, यसको सही एन्सर के छ साथीहरू? एक्सक्युज मी, कमेन्ट गर्नु होला। हिल्सा व्यापारिक नाका कुन जिल्लामा? हिल्सा हुम्लामा हो साथीहरू, हुम्ला। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हुम्लामा हो साथीहरू। हिल्सा नाका चाहिँ कहाँ छन् त साथीहरू? हिल्सा व्यापारिक नाका कुन जिल्लामा पर्दछ त? हुम्लामा। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, अर्को क्वेसन 16 नम्बरमा, तलका मध्ये कुन नदीको उद्गम स्थल अपि हिमाल हो? कर्णाली, सेती, महाकाली, भेरी। यसको सही एन्सर के हो त साथीहरू? तलका मध्ये कुन नदीको उद्गम स्थल अपि हिमाल हो? यसको सही एन्सर के हो त? अपिनम्बा हिमाल भनेको महाकाली नदीको, महाकाली नदीको, महाकाली नदीको, महाकाली। यसरी बुझ्नुहोस्, महाकाली नदी पनि प्रथम स्तरकै नदीभित्र पर्छ। प्रथम स्तरको नदी जम्मा 22वटा छ, सप्तकोशी, सप्तगण्डकी र कर्णाली, 7 21, एउटा महाकाली। महाकाली पनि अपिनम्पा हिमालबाट उत्पत्ति भएको हुनाले यसलाई प्रथम स्तरको नदीको दर्जा प्राप्त छ। त्यही भएर तलका मध्ये कुन नदीको उद्गम स्थल अपि हिमाल हो भनेर सोधियो भने महाकाली। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। इक्जामको अर्को नोटिस आएको छ कि छैन? छैन अहिलेसम्म है। ल, दोस्रो स्तरको नदी तलका मध्ये कुन हो? सिर्तिया, तिलावे, जमुना, बबई। ल, यहाँ चाहिँ तपाईँहरू दोस्रो स्तरको नदी कुन हो तल दिएको मध्ये? ल, भेरी गुड, भेरी गुड। दोस्रो स्तरको तपाईँहरूलाई मैले के भने त, प्रथम स्तरको नदी बाहेक हल्का नाम चलेको अरू जम्मै नदीहरू दोस्रो स्तर, जस्तै मेची भयो, रापती भयो, बागमती भयो, बबई भयो, बानगङ्गा भयो, तिनौ भयो, कमला भयो, यिनीहरू के हुन् त साथीहरू? दोस्रो स्तरको नदी। त्यही भएर यो बबई महाभारत श्रेणीबाट उत्पत्ति भएको नदीलाई दोस्रो स्तर, अरू बाँकी सबै तेस्रो स्तरको नदी हो। ल, यो बबई नदीलाई भारतमा के नामले चिनिन्छ साथीहरू? सरयु, सरयु। ल, नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपालमा सबैभन्दा बढी उपयोग गरिएको खनिज पदार्थ कुन हो? अप्सन ए चुनढुङ्गा, अप्सन बी खरीढुङ्गा, अप्सन सी अभ्रक, अप्सन डी तामा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् है। ल, नेपालमा सबैभन्दा बढी उपयोग गरिएको खनिज पदार्थ कुन हो? अप्सन ए चुनढुङ्गा, अप्सन बी खरीढुङ्गा, अप्सन डी सी अभ्रक, अप्सन डी तामा। यसको सही एन्सर के हो त? चुनढुङ्गा, चुनढुङ्गा। नेपालमा सबैभन्दा बढी उपयोग गरिएको खनिज पदार्थ कुन हो त साथीहरू? चुनढुङ्गा, चुनढुङ्गा। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? Option A Bandipur, option B Godavari, option C Chautara, option D Ganeshima. ल हो, खनिज पदार्थहरूबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ है साथीहरू। Very good.
यो स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो त साथीहरू? अब स्लेटको लागि बन्दीपुर, बन्दीपुर, बन्दीपुर बुझ्नु पर्यो है। अब यो गोदावरी मार्बलको लागि भयो, मार्बलको लागि प्रसिद्ध। यो चौतारा कोइलाको लागि, यो गणेश हिमाल जस्ता सिसाको लागि, यसरी बुझ्नु पर्यो है। नेपालको विभिन्न खनिज पदार्थहरूको बारेमा जानकारी हुनुपर्छ। नेक्स्ट क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? Option A Ramechhap, option B Bhaktapur, option C Manang, option D Chitwan. ल, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भेरी गुड, भेरी गुड, एकदम सही एन्सर। ल हो, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दरको कुरा आउने बित्तिकै राष्ट्रिय जनगणना 2078 अनुसार वार्षिक औसत जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी भएको जिल्ला भक्तपुर, भक्तपुर। तपाईँहरूले जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्लाहरू भरू ची बाज भनेर सम्झिँदा हुन्छ। भरू ची बाज यसरी बुझ्दा हुन्छ। भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा है। भरू ची बाज भनेर बुझ्दा हुन्छ। सबैभन्दा कम जनसङ्ख्या रामेछाप, त्यसपछि खोटाङ। ल हो, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भन्यो भने रामेछाप, सबैभन्दा बढी भक्तपुर। नेक्स्ट क्वेसनमा गए साथीहरू, क्वेसन नम्बर 21 भनेको छौ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Sagarmatha, option B Manaslu, option C Gaurishankar, option D Dhaulagiri. ल यसको सही एन्सर के हो त साथीहरू? छौ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Sagarmatha, option B Manaslu, option C Gaurishankar, option D Dhaulagiri. ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के छ साथीहरू? छौ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त? यो तपाईँ हामी सबैलाई थाहा छ, धौलागिरीलाई। सेतो हिमाल, सेतो हिमाल पनि धौलागिरी, सेतो हिमाल, छौ चुलीको हिमाल, छौ चुलीको हिमाल सबै के हो त साथीहरू? छौ चुलीको हिमाल धौलागिरी, धौलागिरी। अब यहाँ चाहिँ सगरमाथालाई के भन्नु पर्यो त? सगरमाथाको बारेमा चोमोलोङमा, चोपोलोङमा, अझै भन्नुपर्दा मितेगुते, पन्ध्रौँ चुलीको हिमाल, पिक एक्सबी, आकाशको शिर, अझै भन्नुपर्दा संसारकी आमा, तेस्रो ध्रुव, यो कसको नाम हो त? Sagarmatha. Manaslu soul of spirit, killer mountain, नेपालको माउन्ट फुजी भन्यो भने मनास्लु। गौरीशङ्कर, पाथिभारा र शिव पार्वती भनेर कसलाई चिनिन्छन् त? गौरीशङ्कर हो। दिएको विकल्पमध्ये सही विकल्प कुन हो त साथीहरू? D, D. ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तल दिएका मध्ये कुन जिल्ला सिधे नुनको लागि प्रख्यात छ? Option A Gorkha, option B Rasuwa, option C Sindhupalchok, option D Nuwakot. ल सिधे नुनको लागि साथीहरू, यो क्वेसन अस्ति लोकसेवाले सोधेको क्वेसन हो। Very good. तल दिएका मध्ये कुन जिल्ला सिधे नुनको लागि प्रख्यात हो त? यसको सही एन्सर के हो त? रसुवा, रसुवा। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। रसुवा, रसुवा है। यसको सही एन्सर के त? बी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल मर्स्याङदी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? लमजुङ, तनहुँ, मकवानपुर, दोलखा। यसको सही एन्सर के हो? मर्स्याङदी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? मर्स्याङदी, मर्स्याङदी, मर्स्याङदी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ साथीहरू? गण्डकी प्रदेशको तनहुँ जिल्लामा, तनहुँ जिल्लामा। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के त? बी। मर्स्याङदी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ त? तनहुँ जिल्लामा। नेक्स्ट क्वेसन, विश्वकै अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ सामुद्रिक सतहदेखि कति माथि रहेको छ? Option A 3780 metre, option B 3894 metre, option C 3749 metre, option D 6967 metre. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। विश्वकै अग्लो स्थानमा रहेको, विश्वकै है फेरि अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ सामुद्रिक सतहदेखि कति माथि रहेको छ? धेरैजनाले बी भन्नुभएको छ, बी भन्नुभएको छ, तर यसको सही एन्सर के हो त साथीहरू? सी हो, सी हो, सी।
सी 3794, सरी 3749 है, 3749, 3749 metre. ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू यसरी पनि 3 को 1 कम, यो 7 को 2 बढी, यसरी पनि सम्झिँदा हुन्छ, नभए तपाईँहरू रटिहाल्नु होला। 3 र 7 को डिफ्रेन्स कति हुन्छ त 4, अनि अन्तिममा 9 बुझ्दा हुन्छ है, 3749। ल माथिल्लो सगरमाथा भनेर तलका मध्ये कुन जिल्लालाई चिनिँदैन? चिनिँदैन सोधिएको छ है। माथिल्लो सगरमाथाभित्र 3वटा जिल्लाहरू पर्छन्, यहाँ दिएको मध्ये कुन चाहिँ पर्दैन? ओखलढुङ्गा, सोलुखुम्बु, ताप्लेजुङ, खोटाङ। ल धेरैजनाले डी भन्नुभएको छ, धेरैजनाले सी भन्नुभएको छ। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। माथिल्लो सगरमाथा भनेर तलका मध्ये कुन जिल्लालाई चिनिँदैन? माथिल्लो सगरमाथा, माथिल्लो सगरमाथाभित्र पर्ने भनेको ओखोसो, ओखोसो, ओखोसो। माथिल्लो सगरमाथाभित्र पर्ने यही 3वटा जिल्ला हो। ओखोसो, ओखलढुङ्गा पर्छ, खोटाङ पर्छ, सोलुखुम्बु पर्छ। ओखोसो, it means यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो। नपर्ने कुन त? ताप्लेजुङ, ताप्लेजुङ। माथिल्लो सगरमाथा भनेर तलका मध्ये कुन जिल्लालाई चिनिँदैन? ओखोसो भनेर बुझ्नु होला। ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, ताप्लेजुङ चाहिँ पर्दैन। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला मनाङमा जनसङ्ख्या कति रहेको छ? जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला मनाङमा जनसङ्ख्या कति रहेका छन्? अप्सन ए 5600 अल्ठन, अप्सन बी 5433 जना, अप्सन सी 3342 जना, अप्सन डी 4343 जना। ल यसको सही एन्सर के हो? जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला मनाङमा जनसङ्ख्या कति रहेको छ त साथीहरू? 5658 भनेको ए यसको सही एन्सर। 56 अल्ठन्न, 56 अल्ठन्न। सबैभन्दा बढी कुनमा छन् त? बढी काठमाडौँमा छ, काठमाडौँमा सबैभन्दा बढी काठमाडौँमा छ साथीहरू। काठमाडौँमा कति छन् त? 20,41,587, 587। हेर्नुहोस् त मनाङमा 5600 अल्ठनजना मात्रै, 5658। ल यसको सही एन्सर ए है। र तपाईँहरूलाई 5 कम र 5 बढी थाहा हुनु पर्यो। 5 कम जनसङ्ख्या भएको जिल्लाहरू ममो, डोरहु, 5 बढी कामोरू, झासु है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास रहेको छ? Option A 53.41, option B 53.61, option C 51.1 sorry 41, option D 51.61। ल यसको सही एन्सर के हो? ल बी भन्नुभएको छ, धेरैजनाले बी भन्नुभएको छ, बी भन्नुभएको छ। हो, राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास रहेको छ साथीहरू? 53.61। तराई, पहाड, हिमाल हामीलाई थाहा हुनु पर्यो त, हिमाल, पहाड, तराई। यहाँ हेर्नुहोस्, हिमालमा राष्ट्रिय जनगणना अनुसार 6.08% जनसङ्ख्या छ, 6.08%। पहाडमा 40.31%। त्यसपछि चाहिँ तराईमा कति त? 53.61। ल यसको सही एन्सर के हो त? 53.61, बी यसको सही एन्सर, बी यसको सही एन्सर। एमसिक्यू यहीँ प्र्याक्टिस गर्ने साथीहरू, एमसिक्यूको फिडब्याक के भन्दैछ? फिडब्याक खोया, पिडिएफ खोया हाल्नु भएको छ भनेर। एमसिक्यूको किन त्यो चाहिन्छ पिडिएफ? यदि पिडिएफ चाहियो भने म भनिदिन्छु, त्यहाँ राख्दिनँ, अब राखिदिनुहुन्छ हाम्रो टेक्निसियन सरहरूले। नेक्स्ट क्वेसन, ल प्रदेश र प्रदेशका राजधानी बीच कुन जोडा अमिल्दो छ? यो त एकदम सजिलो हो साथीहरू। प्रदेश र प्रदेशका राजधानी बीच तलका कुन जोडा अमिल्दो छ त? यहाँ हामीले के भन्नु पर्यो त? कोशी विराटनगर सही हो, मधेस जनकपुर यो पनि सही हो, कर्णाली नेपालगञ्ज यो गलत हो साथीहरू। कर्णालीको कहाँ हो त? वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर, वीरेन्द्रनगर, वीरेन्द्रनगर सुर्खेत है, वीरेन्द्रनगर सुर्खेत। गण्डकी पोखरा सही हो।
कुन चाहिँ मिलेन त साथीहरू? सी चाहिँ मिलेन, सी मिलेन है। यसको सही एन्सर के त? सी। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट उपयुक्त विकल्प छान्नुहोस्। समूह 1 मा यतातिर जिल्लाहरूको नाम छ, यतातिर समूह बीमा त्यसको विशेषताहरू छन्। जस्तै डोल्पा, डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला हो, नेपालको सबैभन्दा ठुलो जिल्ला। बागलुङ नेपालको नक्सासँग मिल्दोजुल्दो आकार भएको जिल्ला, झोलङ्गे पुलको जिल्ला। तनहुँ व्यासको जन्मभूमि, प्युठान स्वर्गद्वारी। ल अब चाहिँ डोल्पा ए को फोर, ए को फोर कहाँ छ? ए को फोर एकछिन है, ए को फोर डीमा छ है। अब एउटै कुराले थाहा भयो यसको सही एन्सर के त? डी। अर्को चाहिँ बी को थ्री, बी को थ्री छ त? छ। सी को वान, सी को वान, डी को टू। ल यसको सही एन्सर डी, डी, डी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल जोडा मिलाउनुहोस्। यतातिर हिमाली माटो छ, तलैया माटो छ, रातो फुस्रो माटो छ, बलौटे पथरिलो माटो छ। उतातिर विशेषताहरू छ। जस्तै हिमाली माटो भन्नुपर्दा हिमाली माटोको विशेषता के हो त साथीहरू? एकदम सुक्खा हुने, या त अझै भन्नुपर्दा हिमाली माटो हिउँ मिसिएको माटो, माटोको गहिराइ त्यति धेरै हुँदैन र अझै भन्नुपर्दा हिमाली माटोमा त्यस्तो खासै केही उब्जाउ हुँदैन, पाखे बालीहरू मात्रै उब्जाउ हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त के छ साथीहरू, हिमाली माटो, हिमाली माटो फलफुल त भएन, बालुवा पत्थर पनि भएन, झारपात प्रशस्त पनि भएन, शुष्क हुने माटो, माटोको गहिराइ र जैविक पदार्थ कम हो। यो चाहिँ के हो त? हिमाली माटोको विशेषता। तलैया माटो, तलैया माटोलाई कालो माटो पनि भनिन्छ, झारपात प्रशस्त सडेको हुने र कालो माटो। ल ठिक छ, यो तलैया माटो। रातो फुस्रो माटो, नगदे बाली, फलफुल, चिया, कोदो। ल ठिक छ, यो बलौटे पथरिलो नाममै के छ त? बालुवा पत्थर कंकर मिसिएको माटो। अब यहाँ हेर्नुहोस् त, ए को फोर, ए को फोर कहाँ छ? यो छ र यो छ र यो छ है। त्यसपछि बी को थ्री, बी को थ्री यसमा छ र यसमा छ। It means अब यो क्यान्सल भयो, यो क्यान्सल भयो, अब 50-50% या त ए सही या त सी सही। त्यसपछि यहाँ यो दुइटै सेम छ है, अप्सन दुइटै सेम छ। अब यहाँ हेर्नुहोस्, अब दुइटै सेम छ भने त्यस्तो केसमा जहिले पनि अगाडिको सही हुन्छ। यदि दुइटै अप्सन सेम छ भने तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, दुइटै सही भन्न मिल्दैन, अगाडिको हो। त्यस्तो केस आउँछ लोकसेवाको केसमा, तपाईँहरूलाई ए पनि सही हुन्छ, सी पनि सही हुन्छ। अनि त्यतिखेर धेरैजना सी लगाइदिनुहुन्छ, मेरो फेभरेट अक्षर भनेको या त अल्फाबेट भनेको सी हो, सी लगाइदिनुहुन्छ, रङ भइहाल्छ है साथी। अगाडिको विकल्प जानुपर्छ, अगाडिको जुन छ त्यही सही हुन्छ, त्यही भएर यसको सही एन्सर ए। ल त्यो कुरा पनि जानिराख्नु। र 30वटा प्रश्न समाप्त भयो साथीहरू। अब यस पछाडि महेश कोली सरको क्लास छ र तपाईँहरूलाई अझ मैले के जानकारी गराएँ त, अब शिक्षक सेवा आयोग खुल्छ किन खुल्दैन? शिक्षक सेवाको त भर्खरै अब मावि लाइसेन्सको म्याद थपिसक्यो, it means त अब खुल्ने प्रोसेसमा छ, नभए किन म्याद थप्थ्यो? हो, लाइसेन्सको फर्म भर्ने म्याद थपियो, भोलि चाहिँ शिक्षक सेवा निमाविको लाइसेन्सको खुल्छ अनि नखुल्ने कुरा हुन्छ त। किन खुल्दैन साथीहरू? के भएर खुल्दैन? देशमा अब राजनैतिक कुरा र यता आयोगको कुरा सेम हुन्छ त, त्यो त छुट्टै पाटो भयो, यो छुट्टै पाटो भयो। नभए यदि एकाडेमिक क्यालेन्डर अनुसार तिनीहरूले काम गरेन भने त्यसको औचित्य के त हो? अब सबै कुराहरू राज्यले निकास पाइसके, सबै कुराहरू अब सिस्टममा आइरहेछ भने त पक्कै पनि खुल्छ। तपाईँहरू त्यो खुल्दैन भनेर एक्सक्युजमा बहानामा बस्नु होला, पछि खुल्छ अनि त्यसपछि ला मैले त खुल्दैन भनेर सोचेको थियो, खुल्यो, अब के गर्ने, अब कम समय छ भनेर फेरि रिग्रेट फिल हुन्छ है। पढ्ने मान्छेहरू पढिरहन्छ, काम गरिरहन्छ। अस्तिसम्म नायब सुब्बा खुल्छ कि खुल्दैन, फ्युचर कसैले देखेको छ त? अब खुल्ने भइसक्यो नायब सुब्बा, अनि के गर्ने साथीहरू? त्यही भएर फ्युचर कसैले पनि देखेको हुँदैन। त्यही भएर फ्युचरको बारेमा तपाईँहरू चाहिँ जहिले नि पोजिटिभ सोचेर अगाडि बढ्नुपर्छ, नेगेटिभ सोच्नुभयो भने नेगेटिभ नै हुन्छ है साथीहरू। ल म आउने बित्तिकै अब तपाईँ ढिलो आउनुभयो, म के गर्नु यसमा त मेरो गल्ती भएन साथीहरू। 5:30 बजेदेखि यो क्लास भइरहेछ। ल ल कति कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। ल 19 मिल्यो, अब हल्का चाहिँ अझ तयारी राम्रो गर्नु होला। मिल्छ, एजुकेसनमा पढेकोले झन् मिल्छ लाइसेन्स दिन। खुल्छ खुल्छ, निमावि खुल्छ, निमावि किन नखुल्नु? ल।
बुझ्नुभयो नि साथीहरू, जहिले पनि पोजिटिभ। अब ल भन्नुहोस् त, नायब सुब्बा खुल्दैन खुल्दैन भनेर अस्ति हामी नायब सुब्बाको पाठ्यक्रम हाल्दा 4-5 जना ओभर स्मार्ट धेरै हुन्छ नि, ओभर स्मार्ट के फाल्तु हाल्दै हुनुहुन्छ यो खुल्दैन भनेर जस्तो लाग्दैछ। भविष्यवाणी ठुलै भगवान्कै रूप लिएर पुरै भविष्यवाणी गरिसक्यो खुल्दैन भनेर। खुल्न पनि सक्छ, नखुल्न पनि सक्छ। फ्युचर कसैले जबसम्म अफिसियल नोटिस आउँदैन कि अब यो खुल्दैन भनेर अफिसियल नोटिस आउँदैन, अनि त्यति बेलासम्म त हामी त पोजिटिभ सोच्नु पर्यो नि खुल्छ भनेर। ल मान्छेहरू त्यस्तै हुन्छ साथीहरू, मान्छेको प्रवृत्ति भनेको एकदम अरूलाई पनि डिमोटिभेट गरिदिने, आफू पनि डिमोटिभेट बस्ने, या त अरूलाई डिमोटिभेट गरेर आफू भित्रै भित्रै पढ्ने, त्यस्तो त्यस्तो टाइपको हुन्छ। प्रावि पनि खुल्छ, किन नखुल्नु, सबै खुल्छ है। अब पुरानो जुन थियो नि साथीहरू त्यो सबै सिस्टम, किनभने अब त्यो पारित नै भएन, लागू नै भएन, कसरी अब त्यो हुन्छ त? पुरानै ऐन अनुसार चल्छ नि त। अब पछि चाहिँ प्रदेश भनेको प्रदेशहरू खारेज भयो भने अनि त्यसपछि कर्मचारीहरू यताउति संयोजन गर्यो भने त्यतिखेरको केसमा केही अर्कै कुरा हुनसक्छ। अहिले त त्यस्तो छैन नि। अहिले त अब 6 महिना निर्वाचन हुनै लाग्छ, 6 महिनामा तपाईँहरूको यता मङ्सिरमा शाखा अधिकृतको खुल्छ, पुसमा नायब सुब्बाको खुल्छ। अनि त्यही भएर गत वर्ष खुलेन, किन खुलेन त त्यतिखेर आवश्यकताभन्दा बढी टिचर थियो, नियमअनुसार त खुल्नुपर्ने हो। अझै भन्नुपर्दा अब यो वर्ष खुल्छ, त्यही भएर त अर्को वर्ष खुलेन, यो वर्ष खुल्छ। ल अर्को वर्ष त निमाविसम्म भनेको थियो। नासुको नयाँ क्लास हिजोबाट भएको, अब क्लासको लागि नयाँ क्लास अहिले दसैँको अफर पनि छ, यो नम्बरमा सम्पर्क गर्नुहोला। आफ्नो तयारीलाई, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला साथीहरू। एक्सक्युजहरू बहानाहरू बनाएर यो हुँदैन त्यो हुँदैन भनेर भविष्यवाणी तपाईँहरू नगर्नुहोला, त्यो तपाईँहरूको काम होइन, त्यो तपाईँहरू त्यसमा अल्झिनु पनि भएन। तपाईँहरूको आफ्नो भविष्यको चिन्ता हुनु पर्यो। राजनीतिक मान्छेहरूलाई राजनीतिको चिन्ता भइरहेछ, यति चाहिँ याद राख्नु साथीहरू। यो चाहिँ हाम्रो यो प्रोटेस्टले पनि के एउटा कुरा सिकायो त, नयाँ परिवर्तन आयो, नयाँ सरकार आयो, तर देश लुट्न पायो भने कसैले पनि छोड्दैन, लुटिरहेछ देश। अस्ति पनि जेनजीको आन्दोलनमा खुब अधिकारको कुरा, खुब भ्रष्टाचार रोक्नुपर्छ भन्ने त्यस्ता त्यस्ता कुराहरू गर्नेहरू पनि पछि सपिङ मल लुटे, देशको सम्पत्ति जलाए। एउटा मान्छेहरूको प्रवृत्ति नै बेग्लै हुन्छ, बुझ्नै सकिँदैन। सबै मान्छे सबै किसिमको हुन्छ, कोही कोही राम्रो हुन्छ, कोही कोही खराब हुन्छ, कोही कोही एकदम खराब हुन्छ। देशको सम्पत्ति लुटे, प्रशासनिक भवनहरू जलाए, त्यो त आन्दोलनमा थिएन नि। र अझै भन्नुपर्दा एक्चुअलमा जेनजीको माग कतिवटा थियो? दुईवटा थियो। एउटा भ्रष्टाचार र व्यथितिको विरुद्धमा आन्दोलन थियो र अर्को चाहिँ सामाजिक सञ्जाल ब्यान्डको विरुद्धमा हो। पछि चाहिँ धेरै कुराहरू हुँदै गए, तख्ता पल्टिए, अनि सरकारको तर्फबाट पनि धेरै ठुलो गल्ती भयो। अब मान्छेलाई नै मार्नुपर्छ भनेर त्यस्तो विकल्प हुँदैन कहिले पनि आन्दोलनमा। सम्पत्ति नष्ट भए पनि त्यो बनाउन सकिन्छ, मान्छे मरिसकेपछि त्यसलाई फिर्ता ल्याउन सकिँदैन। सरकारको तर्फबाट पनि त्यो दिन ठुलो मिस्टेक, ठुलो गल्ती, त्यसलाई एकदम ठुलो, कतै पनि त्यो गोली चलाउनु भनेको विकल्प होइन क्या साथीहरू। जस्तो पनि ठुलो अब हुन्छ हाम्रो टियर ग्यास हुन्छ, आँसु ग्यास हुन्छ, पानीको त्यो हुन्छ, त्यसले चाहिँ त्योभन्दा पनि बढी चाहिँ स्टिकले, लाठीले, अझै भन्नुपर्दा त्यति नै धेरै भयो भने रबर बुलेटहरू, एकदम अति नै भयो भने रबर बुलेट, त्यो पनि खुट्टा के भन्दैछ कम्मरभन्दा मुनि चलाउनु पर्ने, त्यहाँ त टाउको टाउकोमा हानियो, त्यो पनि एउटा सरकारको पक्षबाट ठुलो गल्ती हो। हो, त्यो सब कुराहरू बुझ्दै जानुपर्ने हुन्छ। अब त्यो सब कुराहरू हेर्नुहोस् त, अब आफ्नो आफ्नो मान्छेहरू आफ्नो आफ्नो काममा लागिसक्यो, आफ्नो आफ्नो त्योमा लागिसक्यो, अनि तपाईँहरू चाहिँ यो खुल्दैन त्यो खुल्दैन भनेर पछि तपाईँहरू पछाडि पर्नुहुन्छ। सबैको आफ्नो आफ्नो काम हुन्छ, तपाईँहरू नै अड्किहाल्नुहुन्छ, त्यही भएर टेन्सन नलिनुहोस् है। ल भर्खर स्टार्ट हो कि क्लास सकेको? सकिसक्यो। अब चाहिँ व्यक्तिको आधारमा 41 हो साथीहरू, 41 हो। ल भोलि कुन च्याप्टर हुन्छ? अब बुकहरूमा 42 भए पनि मैले अस्ति चाहिँ सर्च गर्दा 41 भेटेको। ल च्याट जिपिटीको स्थापना कहिले भएको? एकचोटि च्याट जिपिटीलाई नै सोध्नु होला स्थापना कहिले भयो भनेर। 19 समथिङमै भएको छ, हेर्दा चाहिँ हामी अहिले भर्खर चलाइरहेछौँ, 19 समथिङमा भएको छ, एकचोटि हेर्नु होला है। अब जोन कार्चे हो साथीहरू, त्यो हेर्नु होला। च्याट जिपिटीलाई नै सोध्नु न च्याट जिपिटीको कुरा। सर नेक्स्ट क्लास हुन्छ कि? हुन्छ हुन्छ। ल आजलाई यति गर्दै आज क्लासबाट म बिदा लिएँ साथीहरू। नायब सुब्बा खरिदारको क्लास बेलुका चाहिँ 6 देखि 7, मेरो 7 बजेदेखि 8 बजे रमन सरको 8 बजेदेखि 9 बजे महेश कोली सरको 3वटा क्लास अब नायब सुब्बा खरेदारको भइरहेछ है। ल अब भोलि चाहिँ अब कुन क्लास हुन्छ भनेर भोलि चाहिँ यसकै बिहान चाहिँ है, अब भूगोल विश्वको भूगोल सक्यो, नेपालको भूगोल सक्यो, अब वातावरण पारिस्थितिक पद्धति जनसङ्ख्या हुन्छ भोलि। ल thank you everyone, तपाईँहरूको सिलेबस अनुसार हामी सिरियली जानेछौँ। ल thank you, thank you everyone, have a good day. ल अब अरू क्लास चाहिँ मजाले गर्नु होला, अहिले चाहिँ तपाईँहरू चाहिँ ल ल have a good day. मेरो सर के बोल्नुहुन्छ र हजुर?
ल साथीहरू, आजलाई यति नै भयो। अब चाहिँ हाम्रो नेक्स्ट क्लास हाम्रो महेश कोली सरको हुन्छ। तपाईँहरूलाई केही जानकारी लिन मन छ भने म तपाईँलाई स्क्रिनमा यहाँ लेखिदिएको छु 9811332116। हाम्रो यो क्वाड सेसन चलिरहेको छ, विशेष गरी पूर्व योग्यता परीक्षाको लागि चाहिँ हामीले टपिक वाइजमा गइरहेको छ। अस्ति हाम्रो विश्वको भूगोल भयो, यो नेपालको भूगोल भयो, अब फेरि नेक्स्ट टपिकतिर जान्छ अथवा यही टपिकलाई एक्सटेन्ड गर्न मिल्छ भने गर्छौँ। सबै विधाका प्रश्नहरू तपाईँहरूलाई हामीले क्रमशः रूपमा लिएर आउँदै जानेछौँ है। र अब हाम्रोमा नियमित कक्षाहरू भइरहेका छन्, हिजोबाट कन्टिन्यू गइरहेको छ। साथीहरू सबैजना जोडिनु होला। तपाईँहरूको नजिकको कोही क्लास लिनुभएको साथीहरूले पनि नियमित कक्षा जोडिनु भएको छैन भने भनिदिनु होला, इन्फर्म गराइदिनु होला। हाम्रो तौरबाट हामीले गरिरहेका छौँ है। ल हाम्रो सबै नोटहरू राखिदिएका छौँ, मेटेरियलमा राखेका छौँ, त्यो हेर्नु होला। त्यही कुरा जानकारी गराउँछु। र हाम्रो रेगुलर क्लास अब नयाँको साथीहरू जोडिन मन छ भने हामीले हिजोबाट ओरिएन्टेसन गरेका छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ, रेगुलर क्लासमा जोडिन सक्नुहुन्छ। त्यति कुरा जानकारी गराउँदै अब चाहिँ हामी बिदा हुन्छौँ यो लाइभबाट चाहिँ। अब हाम्रो महेश कोली सरको क्लास हुन्छ। कोली सरको क्लास चाहिँ हाम्रो एडमिसन गरेको साथीहरू एपबाट मात्र कक्षा हुने जानकारी गराउँछु। फेसबुक लाइभमा हुनुभएको साथीहरू रेगुलर क्लास लिन मन छ भने you're welcome है त। ल अब चाहिँ हाम्रो महेश कोली सरको क्लास हुन्छ है, नआत्तिनु होला एकैछिन।